नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म यस भिडियोमा दुई तीनटा कुरा गर्छु। एउटा हामीले प्रश्न गर्छौँ, जो प्रश्नहरू हुन्छ हामीसँग कसरी पढ्ने, के पढ्ने, हैन, कहाँ कुन इन्स्टिट्युटमा पढ्ने, यी कुराहरू, त्यो प्रश्न हाम्रोमा कतिको उपयुक्त छ, हामीले ती प्रश्नहरू गर्नु कति उपयुक्त छ, त्यो विषय म प्रश्न पार्ने कोसिस गर्छु। अर्को हामीसँग के चिज छ जसले गर्दा हामीलाई जहिले पनि मोटिभेट गरिराखोस्, जहिले पनि हामीलाई पढ्नमा रुचि जगाइराखोस् त त्यो के चिज छ त्यो कुरा गर्छु। र साथसाथै अर्को लास्टमा अर्को के कुरा गर्छु भने यदि हामीले कुनै ठाउँमा असफलता भोग्यौँ भने, सफलता प्राप्त गर्न सकेनौँ, असफलता प्राप्त भयो भने त्यसपछि हाम्रो के हुने त, त्यस पछाडि हामीले आफूलाई कसरी सेल्फ मोटिभेट गरेर राख्ने त, त्यो विषय लिएर आएको छु। जम्मा जम्मी तीनवटा विषय छ। पहिलो कुरा छ हाम्रो प्रश्न के छ, हाम्रो प्रश्न के हुन्छ, हाम्रो सोच के हुन्छ, अथवा हामीले हाम्रो कौतूहलताको विषय के हुन्छ त्यो छ। त्यो भनेको के हो भने हामीले पढिरहँदा आउँछ आफूले आफैलाई कमजोर ठान्ने सुरुवाती चरणमा के हुन्छ भने कसरी पढ्ने होला, कसरी पढ्दा पास भइन्छ, हैन, पढ्ने कुनै मेथड छ कि हैन, जादुको छडी छ कि, अथवा कुनै इन्स्टिट्युट राम्रो त्यस्तो छ जहाँ हामीले सबै कुरा पढ्न सक्छौँ, जहाँ पढेपछि हामी लगभग लगभग ग्यारेन्टी नै हुन्छ पास, त्यो खालको प्रश्नहरू आइरहन्छ। अथवा कसको बुक पढ्ने, कसले बनाएको चिजहरू पढ्ने, हैन, कहाँबाट क्वेसनहरू आउँछ, त्यो विषय धेरैको मनमा आउने स्वाभाविकै हो। तर हामीले त्यो विषय आउनुभन्दा अगाडि हामीसँग एउटा प्रश्नको उत्तर चाहिँ हुनुपर्छ, जो हामी लोकसेवा तयारी गर्दैछौँ सबैसँग एउटा प्रश्नको उत्तर हुनैपर्छ। त्यो प्रश्न भनेको why, WHY, किन भनेको तपाईँले किन लोकसेवा तयारी गर्दै हुनुहुन्छ, अथवा तपाईँले किन तपाईँ जुन पदको तयारी गर्दै हुनुहुन्छ त्यो किन हो, किन त्यसको यदि रिजिड आन्सर तपाईँसँग छ, यदि तपाईँ किन लोकसेवा तयारी गर्दै हुनुहुन्छ त्यसको रिजिड आन्सर छ भने ती योभन्दा अगाडि मैले भनेका केही इक्जाम्पलहरू जो प्रश्नहरू थिए ती प्रश्नको उत्तर तपाईँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ, खोज्नुहुन्छ। तपाईँ ती प्रश्नहरू हुँदा हुँदै पनि ती प्रश्नलाई पनि कुल्चेर अगाडि बढ्नुहुन्छ, त्यसलाई समाधान गर्दै अगाडि बढ्नुहुन्छ, तिनलाई ओभरकम गर्दै अगाडि बढ्नुहुन्छ। मात्रै तपाईँसँग एउटा आन्सर के हुनुपर्छ, वाइको आन्सर हुनुपर्छ। भन्छन् नि उत्तर कसरी दिएको उत्तरबाट उसको व्यक्तित्व, उसको बौद्धिकता जाँच हुँदैन। जब कसैले प्रश्न गर्छ नि त्योबाट उसको बौद्धिकता जाँच हुन्छ। जबकि प्रश्न गर्ने क्षमता छ भने उसँग अवश्य पनि ज्ञान, त्योसँग सम्बन्धित ज्ञान छ। ज्ञानको गहिराई कति छ त्यो थाहा पाउनलाई प्रश्न कस्तो गर्छ त्यहाँ भर पर्छ अरे। त्यस्तै तपाईँ हामीसँग पनि यदि वाइ तपाईँले लोकसेवा किन तयारी गर्ने त्यसको यदि तपाईँसँग रिजिड आन्सर चाहिँ एकदमै बलियो आन्सर छ यदि भने तपाईँले यस अगाडि कसरी तयारी गर्ने होला, कहाँको तयारी गर्ने होला, हैन, त्यस्तै गरेर कसका बुकहरू पढ्ने, कहाँ तयारी गर्ने, के के कुराहरू गर्ने त यी सबै कुराहरूको आन्सर तपाईँ आफसे आफ खोज्न सक्नुहुन्छ। तपाईँ आफैले सबै ठाउँमा तपाईँले इन्स्टिट्युटमा पढ्नै पर्छ भन्ने छैन, सबै कसैको किताब यसको मात्रै पढ भन्ने छैन। तपाईँसँग म्याच खाने, तपाईँको सोचसँग मिल्ने प्रश्न के अरे किताबहरू तपाईँले पाउन सक्नुहुन्छ, भेटाउन सक्नुहुन्छ। नभए तपाईँ इमेल इन्टरनेटको माध्यमबाट पनि पढ्न सक्नुहुन्छ, तपाईँले चाहेका उत्तरहरू खोज्न सक्नुहुन्छ। एउटा प्रश्न जो तपाईँले आन्सर दिन सक्नुभयो, किन तपाईँले लोकसेवा तयारी गर्दै हुनुहुन्छ त्यसको आन्सर यदि दिन सक्नुभयो भने एउटा भयो। अर्को योभन्दा अगाडि अर्को मैले के कुरा गरेको थिएँ, हामी के गर्छौँ, हामी पढ्छौँ पढ्छौँ पढ्छौँ, तर हामीले यदि गोल सेट राम्रोसँग गरेका छैनौँ, हामीले आफ्नो स्तर अनुसारको गोल सेटिङ गरेका छैनौँ, हामीले गोल सेट गरे पछाडि त्यही अनुसारको तयारी गरेका छैनौँ यदि भने तपाईँको त्यो गोल प्राप्त नहुन सक्छ, तपाईँको त्यो उद्देश्य प्राप्त नहुन सक्छ। तपाईँले कुनै चिज म यो चिज गर्छु भनेर सेट गर्नुभयो आफ्नो लक्ष्य भने त्यसको लागि चाहिने के कस्ता चिजहरू चाहिन्छ, तपाईँको मेहनत कति चाहिन्छ, तपाईँको त्यो ब्याकग्राउन्ड कति चाहिन्छ, तपाईँले त्यसको लागि के चिज गर्न सक्नुहुन्छ त्यो चिज पहिले नै डिसाइड गर्नुपर्छ। तपाईँ सम्झिनुहोस्, फुलहरू, वनस्पतिहरू, होइन, वनस्पतिहरूको कुनै लिमिट हुँदैन। तपाईँले वनस्पति कहीँ देख्नु भएको छ, ल यति बढ्छु म, ठिक छ, अहिले यति फल्छु, यति नै फुल्छु हुनुहुन्छ भन्ने होइन। उनीहरू सकेसम्म म्याक्सिमम् लिमिटसम्म एज पोसिबल एज जति सकिन्छ त्यति नै बढेका हुन्छन्, जति सकिन्छ त्यति नै फुलेका हुन्छन्, जति सकिन्छ त्यति नै फलेका हुन्छन्। हाम्रो सोच, हामीले यति गरे पुग्छ आजलाई अथवा यति गरे पुग्छ अर्को दिन गरौँला, त्यो होइन। हामीले आफ्नो माथिल्लो लिमिट खोज्ने हो, जति सकिन्छ पढ्ने हो त्यो कुरा। त्यस्तै गरेर अब हामीले त्यसो गऱ्यौँ, हामी मन डाइभर्ट गराएनौँ, हामीले आफ्नो गोल सेटिङ एकदमै राम्रोसँग गऱ्यौँ। हामीलाई मैले अहिले चाहिँ यति गर्छु भनेर त्यसको लागि अनवरत तयारी गऱ्यौँ, अनवरत रूपमा मेहनत गऱ्यौँ र त्यो एचिभ गऱ्यौँ भने त्यसपछि अर्को गोल सेटिङ हुन्छ नै साथसाथै। अब त्यति गर्दा पनि हामी असफलता भयौँ, असफल भयौँ, हामीलाई असफलता भाग पर्यो भने अब के गर्ने त, हैन? अब जब असफल भइन्छ त्यसपछि मन खिन्न हुनु, डिमोटिभेट हुनु, हैन, फेरि पढ्न मन नलाग्नु केही समयको लागि, त्यो स्वाभाविक हो, जसलाई पनि हुन्छ। तर तपाईँ कहिले ल मानौ तपाईँलाई कुनै राम्रो ठाउँमा जानु छ, तपाईँको मनले चाहेको ठाउँमा जानु छ, एकदमै मन लागेको ठाउँमा जानु छ, तर बिचमा जाँदै जाँदै तपाईँलाई ठेस लाग्यो, तपाईँलाई ठेस लाग्यो भने तपाईँ के फर्केर आउनुहुन्छ? आउनु हुँदैन, जानुहुन्छ। अर्को इक्जाम्पल, एकदम सबैले थाहा पाएको इक्जाम्पल, एउटा कालो चियामा झिँगा पर्यो भने चिया फालिदिने हो, तर महमा झिँगा पर्यो भने झिँगा फाल्ने हो। यसको मतलब बुझ्नु भएको छ? यसको मतलब यो हो कि चियाको महत्त्व एकदमै थोरै छ। झिँगा पर्नु, झिँगा परेर बिग्रिनु चियाको महत्त्व थोरै भएर हो। तर मह किन फालिएन? एक बोतल महमा झिँगा पर्यो, भर्खरै झिँगा पर्यो भने झिँगा टिपेर फाल्ने हो, मह चाहिँ राख्ने हो, त्यो सबैले गर्ने हो। किन? किनकि त्यो महको मूल्य बढी छ, त्यही भएर राखिएको हो। त्यस्तै तपाईँको पनि यदि तपाईँको गोल एकदमै सेट छ, सही छ, तपाईँले त्यहाँ जानु कौतूहलता छ, तपाईँले त्यहाँ जानु छ जसरी पनि भनेर एकदमै स्ट्रङ माइन्ड गराएर त्यहाँ लाग्नु भएको छ भने तपाईँको एक दुई पटकको सफलता असफलताले केही फरक पार्दैन। तपाईँको एक दुई पटकको असफलताले तपाईँलाई झन् मलजल गर्छ, तपाईँलाई झन् एक्सपिरियन्स गराउँछ, अनुभवी गराउँछ र थप प्रगतिको लागि, थप मेहनतको लागि उत्प्रेरित गरिरहन्छ। त्यही भएर असफलता भयो भन्दैमा पछाडि हट्ने होइन। मात्रै तपाईँको किन, मैले अगाडि सबभन्दा पहिला प्रश्न गरेको थिएँ, किन तपाईँ मेहनत गर्दै के अरे लोकसेवा तयारी गर्दै हुनुहुन्छ, किन तपाईँ पढ्दै हुनुहुन्छ, किन तपाईँ खरिदारको तयारी गर्दै हुनुहुन्छ, किन तपाईँ नासुको तयारी गर्दै हुनुहुन्छ, किन तपाईँ शाखा अधिकको तयारी गर्दै हुनुहुन्छ, अथवा किन तपाईँ जुन पदको लागि तयारी गर्नुभएको छ त्यो पदको लागि तयारी गर्दै हुनुहुन्छ। यसको लागि रिजिड आन्सर र दुई चारवटा आन्सर भेटाउनु भयो भने, ठिक आन्सर भेटाउनु भयो भने त्यसलाई नै फलो गर्दै जानुभयो भने तपाईँ जहिले पनि मोटिभेट रहिरहनुहुन्छ। जति बेला पनि तपाईँले आफूलाई पढाइमा ध्यान लगाइरहन सक्नुहुन्छ, कुनै पनि कुराले तपाईँलाई फरक पार्दैन है। मात्रै एउटा आन्सर बनाउनुहोस्, किन म लोकसेवा तयारी गर्दैछु, त्यसका दुई चारवटा आन्सरहरू हुन्छन्, कम्तीमा पनि दुई चारवटा आन्सरहरू लेखेर राख्नुभयो, मनमा खेलाइरहनुभयो, दिमागमा राखिराख्नुभयो भने तब तपाईँलाई के हुन्छ, जहिले पनि मोटिभेट गरिरहन्छ। कसैले भनिदिन पर्दैन, कसैको नाम निस्किन पर्दैन, कसैले सिफारिस भएको फेसबुकमा बधाईका पोस्टहरू देख्न पर्दैन, कसैको विज्ञापन आएको देख्न पर्दैन। तपाईँ जहिले पनि मोटिभेट नै रहनुहुन्छ है त। स्ट्रङ will power हुनु पर्यो, मैले यो कुरा गरेरै छाड्छु हुनु पर्यो र त्यसको लागि मेहनत पनि त्यत्तिकै गर्नु पर्यो। त्यसको लागि भन्छन् नि, आइतबार कुर्नु पर्दैन, सही कुराको लागि, सही कामको लागि, राम्रो कामको लागि आइतबार कुर्नु पर्दैन भन्छ नि, त्यो भनेको त्यही हो कि तपाईँले राम्रो चिज गर्नुभयो, मेहनत गर्छु र मैले यो चिज प्राप्त गर्छु भन्नुभयो भने अवश्य हुन्छ। तपाईँले सकेसम्म के गर्नुपर्छ भने जस्तोसुकै गोल होस्, भन्छन् नि शत्रुलाई कहिले पनि सानो सम्झिन हुँदैन। शत्रु जस्तोसुकै होस् तपाईँले म्याक्सिमम इफोर्ट प्रयोग गर्नुपर्छ। त्यस्तै हो, यदि तपाईँ खरिदारको तयारी गर्दै हुनुहुन्छ भने तपाईँ के फरक पर्छ, शाखा अधिकृतका, त्योसँग सम्बन्धित शाखा अधिकृतका बुकहरूमा लेखेका किताब पढिदिनुहोस्, के अरे कुराहरू पढ्नुहोस् होइन। नासुको तयारी गर्दै हुनुहुन्छ, खरिदारको तयारी गर्दै हुनुहुन्छ भने शाखा अधिकृत उपसचिव तिनीहरूको लागि लेखेका किताबहरू पढिदिनुहोस् न त होइन। अथवा भनेको जति सानो चिज तपाईँलाई सानो पद लाग्छ भने त्योभन्दा माथिल्लो पदहरूकोमा लेखिएका किताबहरू हेरिदिनुहोस् न, कस्तो राम्रो हुन्छ है। त्यही भएर शत्रुलाई सानो नठानेर आफ्ना सबै इफोर्ट प्रयोग गरे जस्तै, आफ्नो सम्पूर्ण शक्ति लगाए जस्तै तपाईँले जुन पदको लागि तयारी गर्दै हुनुहुन्छ त्यसको लागि चाहिने भन्दा बढी मेहनत गरिदिनु भयो भने त्यो तपाईँलाई अवश्य मिल्छ। यति भन्छु आजलाई, लाग्छु, भेटौँला अर्को भिडियोमा। र तपाईँ पढ्नुहोस्, स्वास्थ्यको एकदमै ख्याल गर्नुहोस् है, नियमित पानी पिउनुहोस्, शारीरिक व्यायाम पनि गर्दै गर्नुहोस् होइन। स्वास्थ्य छ त सब चिज छ होइन, स्वास्थ्य नै ठुलो धन हो, त्यो सबैलाई पनि थाहा छ। साथसाथै तपाईँको आफ्ना इच्छाहरू, आफ्ना लक्ष्य उद्देश्यहरू नबिर्सिनुहोस् है। यति भन्दै म लाग्छु। हवस्, नमस्ते।